सबैलाई नमस्कार। हामीले आजको यो भिडियोमा हेर्नेछौँ आर्थिक सर्वेक्षणमा ऊर्जा र विद्युत उत्पादनको बारेमा के कस्तो जानकारीहरू रहेको छ है। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको लागि तयारी गरिरहेको विशेष गरी त्यसको लागि एकदम धेरै महत्त्वपूर्ण आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार चाहिँ ऊर्जा उत्पादन कति छ, खपत कति छ, इम्पोर्ट एक्सपोर्ट अनि यो विभिन्न कुराहरू है, विद्युतको बारेमा सम्पूर्ण जानकारीहरू। योभन्दा अगाडि मैले नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन जुन 2081 भाद्रमा प्रकाशित भएको थियो त्यो अनुसार चाहिँ हालसम्मको विद्युत उत्पादन कति छ भन्ने कुरा राखेको थिएँ भने, त्योमा भिडियो राखेको थिएँ भने अबकोमा चाहिँ आर्थिक सर्वेक्षण है २०८०/८१ अनुसार विद्युत उत्पादन र विभिन्न विद्युतको बारेमा जानकारीहरू, विद्युतसँगै अन्य ऊर्जाको बारेमा पनि विविध जानकारीहरू के के छन् भन्ने कुरा ल्याएको छु है। अब आर्थिक सर्वेक्षण अनुसार २०८०/८१ को कुल उत्पादन अथवा कुल जडित क्षमता चाहिँ कति छ त भन्दा 3060.1 मेगावाट रहेको छ है। आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार यसको भनेको चाहिँ 2080 फागुनसम्मको हुन्छ यसमा रेकर्ड। यो चाहिँ कुल उत्पादन चाहिँ 3060.1 मेगावाट विभिन्न ऊर्जाका माध्यमहरूबाट, जस्तो कि जलविद्युत, सोलार अनि थर्मल, यो सबै गर्दा। त्यस्तै कुल उत्पादन छ 3060.1 मेगावाट यो रहेको छ, जसमा चाहिँ जलविद्युत तर्फबाट उत्पादन कति छ त 2818.91 मेगावाट, जुन यो पानीको बहावलाई छेकेर टर्बाइनबाट निकालिन्छ विद्युत, यसबाट चाहिँ 2818.91 मेगावाट उत्पादन भएको छ भने सोलरबाट है, यो घामको किरणबाट इनर्जी सोलर प्यानलले इनर्जी कन्भर्ट गरेर इलेक्ट्रिसिटी निकाल्नेमा चाहिँ 97.04 मेगावाट उत्पादन भएको छ सोलर पावरबाट। त्यस्तै छ अर्को थर्मल। यो थर्मलमा चाहिँ यो तापबाट विभिन्न कोइलाहरू अथवा डिजेल पावरहरू, यो सबै थर्मलहरू थर्मल प्लान्टमा पर्छन् भने नेपालमा चाहिँ डिजेलबाट मात्रै छ, त्यो चाहिँ हेटौँडा डिजेल र दुहाई मल्टिफ्युलबाट 53.41 मेगावाट उत्पादन भएको छ भने बगास 6 मेगावाट, यो जुन यो चिनी कारखानाहरूमा यो सुगर क्यानको छोक्राहरूलाई मिलाएर त्यो कोजेनेरेसनबाट निकालेको 6 मेगावाट छ भने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, यो अन्य वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छुट्टै केन्द्र छ जुन, त्यसबाट चाहिँ 84.74 मेगावाट उत्पादन भएको छ। यसमा चाहिँ सोलर अनि यो विन्ड पावर, यो विभिन्न पावरहरू पर्दछन्। त्यस्तै छ कुल उत्पादन 3060.1 मेगावाट मैले भनिसकेँ। यसमा चाहिँ जलविद्युतको चाहिँ 92.1% छ है, सबैभन्दा धेरै जलविद्युत छ यो कुल उत्पादनमा, जसको 92.1% अंश रहेको छ भने सोलर पावर चाहिँ यो 97.04 मेगावाट हो, जुन चाहिँ टोटल विद्युत उत्पादनको 4.7% अंश रहेको छ यसको। त्यस्तै यो थर्मल पावर छ 53.41 मेगावाट, यो चाहिँ यसले चाहिँ 1.7% है, कुल विद्युत उत्पादनको 1.7% ओगट्छ भने बगासले चाहिँ 0.2% ओगट्ने गर्दछ कुल विद्युत उत्पादनको। त्यस्तै गरी अर्को रहेको छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, यो केन्द्रबाट उत्पादन भएको विद्युतले चाहिँ 1.2% विद्युत टोटल उत्पादनको 1.2% अंश ओगट्ने गर्दछ। त्यस्तै यही 3060.1 मेगावाट यो रिभिजन भइरहेको छ, सम्झिँदै गर्नुहोला। यसमा चाहिँ एनइए अथवा नेपाल विद्युत प्राधिकरणको उसले आफैले आफ्नै लगानीमा निकालेको चाहिँ विद्युत 660.45 मेगावाट हो भने एनइए सब्सिडारी अथवा एनइएको सिस्टर कम्पनीहरूबाट, सहायक कम्पनीहरूबाट निस्केको चाहिँ 492.9 मेगावाट विद्युत हो भने त्यस्तै निजी जुनलाई आइपिपी पनि भन्ने गरिन्छ तिनीहरूले निकालेको चाहिँ 1822.01 मेगावाट चाहिँ निजी कम्पनीहरूबाट उत्पादन भएको विद्युत रहेको छ आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार। त्यस्तै यही कुल उत्पादनमा राष्ट्रिय ग्रिडमा चाहिँ जुन अन ग्रिड राष्ट्रिय ग्रिड राष्ट्रिय प्रसारण ग्रिडमा चाहिँ जोडिएको छ त्यति लाइन भनेको चाहिँ 2975.36 मेगावाट चाहिँ राष्ट्रिय ग्रिड राष्ट्रिय प्रसारण ग्रिडमा चाहिँ कनेक्टेड भएको छ है, त्यति लाइन चाहिँ भने अर्को अफ ग्रिड भनेको ग्रिडमा कनेक्ट नभएको विद्युत चाहिँ 84.74 मेगावाट, जुन यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले निकालेको विद्युत छ 84.74 मेगावाट, यो चाहिँ अफ ग्रिड विद्युत हो है, यो चाहिँ राष्ट्रिय ग्रिडमा जोडिएको छैन। त्यस्तै अब कुल ग्राहक सङ्ख्या है, टोटल नम्बर अफ कन्ज्युमर कति छन् त आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार भन्दा यो आर्थिक सर्वेक्षण २०८०/८१ ले चाहिँ कुल ग्राहक सङ्ख्या हेर्दाखेरि चाहिँ सामुदायिक विद्युत उपभोक्ता समेत गरी है, सामुदायिक विद्युत उपभोक्ताको सङ्ख्या समेत गरी रिपोर्ट निकालेको छ जुन त्यो अनुसार चाहिँ टोटल नम्बर अफ कन्ज्युमर चाहिँ 58,73,807 जना रहेका छन् है, कुल ग्राहक सङ्ख्या। त्यति ग्राहक सङ्ख्यामा चाहिँ विद्युत चाहिँ सप्लाई भइरहेको छ सामुदायिक विद्युत उपभोक्ता समेत गरी। त्यस्तै टोटल इम्पोर्ट एक्सपोर्ट हेरौँ है त, कति चाहिँ इम्पोर्ट भयो इन्डियाबाट अथवा अनि इन्डियालाई कति एक्सपोर्ट भयो। यो आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार इम्पोर्ट चाहिँ 928 गिगावाट our भएको रहेछ भने इम्पोर्ट है, इन्डियाबाट नेपालमा ल्याएको विद्युत 928 गिगावाट our हो भने एक्सपोर्ट चाहिँ 1481 गिगावाट our. Export चाहिँ धेरै देखिरहेको छ इम्पोर्टभन्दा। यो चाहिँ आर्थिक सर्वेक्षण 2080/८१ को रिपोर्ट। मैले एनइएको प्रतिवेदन चाहिँ अर्को भिडियोमा बनाइसकेको छु है। त्यस्तै इलेक्ट्रिसिटी कन्जम्सन है, विद्युत खपत चाहिँ कति भयो भन्ने कुरा रहेको छ। यो आर्थिक सर्वेक्षण 2080/८१ अनुसार चाहिँ 8017 गिगावाट our विद्युत चाहिँ खपत भएको भन्ने कुरा जानकारी दिएको छ आर्थिक सर्वेक्षण 2080/८१ मा। जसमध्ये है त्यो 8017 गिगावाट our विद्युत खपतमध्ये गृहस्थ वर्गमा चाहिँ सबभन्दा धेरै विद्युत खपत भएको छ, मतलब 34.6% गृहस्थ वर्गमा भने त्यस्तै औद्योगिक ग्राहकहरूमा चाहिँ 29.9% विद्युत चाहिँ खपत भएको छ है। र व्यापारिक क्षेत्रले चाहिँ 6.6%, टोटल खपतको 6.6% अंश चाहिँ व्यापारिक वर्गले समेट्छन् भने अन्य चाहिँ 10.5%। यी अन्य भनेका विभिन्न अरू विभिन्न प्रकारका ग्राहकहरू छन्, 13 प्रकारका ग्राहकहरू, जसमा कृषि भयो, खानेपानी, यिनीहरू विभिन्न प्रकारका ग्राहकहरूमा चाहिँ 10.1% छ भने त्यस्तै अब नवीकरणीय ऊर्जा भनेको छ है। नवीकरणीय ऊर्जाको हिस्सा यो रिन्युएबल इनर्जी चाहिँ 5.9% है। नवीकरणीय ऊर्जाको हिस्सा चाहिँ 5.9% रहेको छ यो रिन्युएबल इनर्जीको हिस्सा। आर्थिक सर्वेक्षण 2080/८१ अनुसारको जानकारीहरू दिइरहेको छु है मैले तपाईँहरूलाई। अब यस्तै यस्तै थप इन्फर्मेटिभ र इम्पोर्टेन्ट भिडियो चाहिन्छ भने तपाईँहरूलाई सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला के को विषयमा भिडियो बनाउने भनेर, तपाईँहरूको लागि सहयोगी हुनेछ है त। सँगै तयारी गरौँ। Thank you, best of luck.